पाउन कस्तो मान्छे एउटा खुर्सानी कर्याक्क बनाएर देखाउँछु भए माथि गएर भाँडा मिच्ने हुन्छ। Hello guys, welcome back to my new vlog. आज चाहिँ शनिबार स्पेसल रहेको छ। मैले चाहिँ बिहानको खाना लिएँ, त्यसपछि अब यो खानासाना खाइसकेपछि चाहिँ दिदी घरतिर जानुपर्ने हुन्छ। मम्मी पनि आउनु भएको छ। अनि आज मौसम चाहिँ एकदम शीतलो गरेको छ होइन, टक्क लाएर बाहिर पनि एकदम मौसम राम्रो छ। म चाहिँ बिहानको खाना खाँदै साथीहरू, अब दिउँसो चाहिँ मैले भ्लग बनाउनु पाउँदैन, त्यही भएर म चाहिँ मुकबाङ भिडियो लिएर आएँ। मसँग रहेको छ यहाँ भात थोरै लिएको छु, म चाहिँ भात धेरै खाँदैन, बरु सब्जी धेरै खान्छु। अनि मसँग रहेको छ यहाँ के भन्छ यसले, सेमी र आलु। यहाँ चाहिँ रहेको छ फुलकोपी र आलु। मलाई आलु फेरि एकदम मनपर्छ है। अनि यहाँ रहेको छ मेरो फेभरेट आलुको चटनी। अनि यहाँ लिएको छु म थोरै थोरै काँक्रा र टमाटरको चटनी। टमाटरको चटनी पनि एकदम मनपर्छ मलाई। अनि मसँग रहेको छ यहाँ दाल साथी मसरुको, अनि पानी। आजको भिडियो चाहिँ मेरो यही नै रहेको छ। कस्तो लाग्छ सबैले हेरिदिनु होला र धेरै माया गरिदिनु भएको छ, सब्सक्राइब पनि गरिरहेको छ, धेरै माया सपोर्ट गर्नुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँनिर सुरु गर्न चाहन्छु। सुरुमा म राख्नुपर्ने हुन्छ थम्बनेल। थम्बनेलको लागि चाहिँ म कसो राखौँ भनेपछि यसो राख्छु, मेरो फेभरेट थम्बनेलको लागि। ल साथी हो, यो यस्तो राख्नुपर्ने हुन्छ, यस्तरी टक्क लाएर। यहाँ पनि रहेको छ फेभरेट मेरो। यहाँ रहेको छ मेरो भात। भात साथीहरू, यति धेरै चाहिँ मैले खानुपर्ने हुन्छ। लेसी सकिन्छ कि नै थाहा छैन, तर अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ साथीहरू। यस्तो गर्छु म चाहिँ, कस्तो गर्ने होला, मान्छेले ठमेलको लागि खट्टा राख्छ, म चाहिँ राख्नै सक्दिनँ क्या, त्यही नै हो, यस्तो टाइपको राख्छु। ल अब म चाहिँ फटाफट सुरु गर्छु ल साथी हो। टक्क लगाएर म चाहिँ यहाँ दाल, म लिएँ थोरै टमाटरको चटनी, काँक्रा। काँक्रा पनि एकदम मनपर्छ मलाई। ल म चाहिँ सुरु गरेँ। मैले खाना एकदम टेस्टी पकाउँछु, जाँगर चल्यो भने चाहिँ। आलुको चटनी मेरो फेभरेट। हामीले चाहिँ घरमा होइन मासु ल्याउन बन्दैन। अब यो महिना पनि जान लागिसक्यो।
मम्मीहरू पनि माथि खाइरहनु भएको छ खाना, म चाहिँ भिडियो बनाउनलाई आएको। यो सिमीमा चाहिँ मैले हल्का भेन्डी पनि मिसाएको छु ल साथीहरू। मलाई मनपर्ने के भन्छ अरे, मलाई मनपर्ने तिते करेला पनि थियो, तर मैले चाहिँ ल्याएन। एक दिन ल्याउँछु फेरि। यताको साइडमा चाहिँ अस्तिको भिडियोमा पनि सुन्न सक्नुहुन्छ नि, काम गरेको एकदम त्यो के भन्छ अरे दाउरा काटेको हुन्छ नि, आवाज आइरहेको थियो। अहिले पनि आउनु सक्छ बिचमा, किनभने त्यहाँ काम सुरु भइरहेछ नि त। खाना चाहिँ सकिन थियो साथीहरू, जिता जस्तो भयो नि। ओहो, म चाहिँ भन्ने भने बिर्सेको ल, मैले चाहिँ खाना 11 बजे खाइरहेको छु, किनभने आज शनिबार थियो नि त, त्यही भएर हल्का ढिलो खाऊँ भनेर। बिहान पनि म 8 बजीसम्म सुतेँ। अघि पछि चाहिँ छिट्टै उठ्नुपर्छ, के भन्छ अरे, उठेर नुहाइधुवाइ गरेर पनि तरकारी लिन गएँ, अनि त्यसपछि खाना पकाएँ, भर्खर फुर्सद पाएको। अब फेरि काम छ थोरै, त्यसपछि दिउँसोतिर दिदीको रुममा जानुपर्ने हुन्छ। एक्लै पनि के बस्नु हो कोठामा होइन, म दिउँसोतिर सुत्दैन, टाउको दुख्छ क्या सुतेपछि। एक्लै पनि के घर बस्नु भनेर दिदीको रुममा जाँदैछु टाइम पासको लागि, माइन्ड फ्रेस पनि हुन्छ। बाफ्रे, एकदम मैले जहिले भए पनि एउटा एउटा कुरा बिर्सेर हुन्छु साथीहरू। के कुरा भनेपछि टक्क तल रोप्याएको डल्ले खुर्सानी थियो होइन, कति धेरै फुल्दा थियो। आज भिडियो बनाउनु बेला चाहिँ एउटा खुर्सानी त कर्याक्क बनाएर देखाउँछु भए बिर्सेछु। टमाटरको चटनी, मलाई टिमुर चाहिँ एकदम मनपर्छ, लसुन अदुवा हालेको एकदम मनपर्छ, त्यही भएर म चाहिँ बनाएको। अनि यो आलुको चटनीमा चाहिँ मलाई बन्दाकोपी भएन भने चाहिँ काँक्रा एकदम मनपर्छ। अब हप्तामा होइन एकचोटि भिडियो आउँछ, अनि के बनाऊँ के बनाऊँ जस्तो हुन्छ कि साथी होइन। अनि चाउचाउ चाउमिनहरू मोमोहरू पनि कति खानु, एक्लै छु नि त। तर खासमा भनेर मलाई चाहिँ होइन, एक्लै खाना बसिसकेपछि चाहिँ मलाई त्यस्तो खाना चाहिँ मन परेन, किनभने एक्लै खाँदाखेरि अर्कै लाग्छ कि अर्कै हुन्छ नि मनमा, त्यही भएर त्यस्तो मन त परेन। त्यही पनि भिडियोको लागि बनाउनै पऱ्यो होइन, शनिबार आएको छ, हाल्नै पऱ्यो एउटा भिडियो त। अनि फेरि स्टोरेज पनि एकदम फुल छ। म चाहिँ यो भात सक्दैन साथीहरू, यति धेरै छ त। दाल मेरो सिद्धियो। लाइन गयो क्या भनेर लाइन गएको रहन्छ। शनिबार त लाइन काट्छ नि त, त्यही भएर। म चाहिँ खाना होइन फटाफट खानै सक्दिनँ कि। ल साथीहरू, अब म चाहिँ होइन खाना खान सकेन। फिनिस। तरकारी मेरो रहेको छ थोरै, यहाँ थोरै बच्यो, चटनी धेरै बच्यो। यति धेरै खाना खाँदा, यति यति खाना खाँदा मेरो पेटै भर्यो साथीहरू, धेरै नखाने मान्छे होइन। पानी पनि यति मात्र खाएँ मैले चाहिँ। भात चाहिँ हेर्नु न यति बचिहालेँ। आँखा ठुलो छ क्या साथी, आँखा खाइसक्छु भन्ने हुन्छ नि, लास्टमा खाइसकिन्न। म चाहिँ अगाइसकेँ। अब म चाहिँ साथीहरू यो खानासाना खाइसकेँ होइन, अहिलेको 11 बजिसक्यो। अब म चाहिँ टक्क लाएर माथि गएर भाँडा मिच्ने हुन्छ। त्यसपछि भाँडा मिचिसकेपछि सरर लाएर एकचोटि कोठा सफा गर्ने छैन। म चाहिँ बिहान केही सफा गर्नु पाएको थिइनँ कि, कोठाहरू सफा गर्ने छ। अब के भन्छ अरे, अब माथि गएर भाँडासाँडा धुनु छ। त्यही त, अब घरको काम देखिनँ, तर कति धेरै हुन्छ है साथीहरू।
अब भिडियो पनि सक्नुपर्ने हुन्छ, फेरि मेरो स्टोरेज चाहिँ एकदम फुल हुन्छ। अब म चाहिँ भात खाइसकेन, त्यही हो, सब्जीहरू पनि बच्यो। आजको भिडियो चाहिँ कस्तो लाग्छ हेरेर कमेन्ट चाहिँ कम भएर साथी कमेन्ट गर्नु होला। मेरो भ्युवर्सहरूलाई पनि धेरै माया छ अनि मेरो सब्सक्राइबरहरूलाई पनि धेरै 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 माया छ, किनभने सब्सक्राइब गरिरहनु भएको हुन्छ। अनि मेरो भ्युवर्सहरूले पनि धेरै मेरो भिडियो हेरिदिनुहुन्छ, इन्जोय गर्नुहुन्छ। इन्जोय टाइपको त छैन, त्यही पनि नर्मली कसैको युट्युबमा गएर होइन, हामीले पनि हेर्छौँ, नयाँ युट्युबरहरूलाई सब्सक्राइब गरिदिन्छौँ, त्यो कुनै डाउट हुँदैन कि। तर हेर्दा हेर्छु मैले पनि कमेन्टहरूमा पनि मलाई पनि सपोर्ट गर्नु पऱ्यो भन्नुभएको हुन्छ। मैले पनि त्यहाँको गएर प्रोफाइलमा गएर सब्सक्राइब गरिहाल्छु होइन। त्यही हो, कमेन्ट गर्नुहोला, नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला, लाइक गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँनिर सक्न चाहन्छु। आजको मेरो शनिबारको दिन यसरी नै गयो। दिउँसो चाहिँ म भिडियो बनाउन नपाउनु के भन्छ पाउन कस्तो मान्छे, दिउँसो चाहिँ म भिडियो बनाउन पाउँदैन, त्यही भएर अहिले चाहिँ म भिडियो बनाइरहेको। अब होइन, म चाहिँ अब पसलमा काम गर्छु नि त, शनिबार चाहिँ छुट्टी हुन्छ। अब तिज पनि लाग्न लागिसक्यो, अब चाहिँ शनिबार पनि छुट्टी हुन्न भन्ने मलाई लागेको छ। कसरी म्यानेज गर्ने होला, नबिर्सिनु होला। त्यही पनि त्यही हो, आजको भिडियो चाहिँ यहीँनिर रहेको छ साथीहरू। सबैजनालाई बाई बाई भन्दै अर्को शनिबार भेटौँला। बाई।